धरान अशान्त भयो भन्छ नि, दुई दिन त कार्यपालिका वरिपरि एकदमै धेरै दुई पक्षको होइन, अब भिडन्तै हुने सम्भावना पनि धेरै देखियो। कति न्युजहरूले त भिडन्तै भयो भन्नु यता पनि भन्नु लेख्नु भएको छ न्युजहरू, कसरी हेर्नुभयो यो विषयलाई?
होइन, यो एउटा धरान नगरपालिकामा यो लाजमर्दो विषय हो।
हजुर
दुनियाँ संसारका नेपाली जनताहरूलाई देश विदेशमा रहेकालाई नाटक देखाइरहेका छन्। यो त खासमा त केटाकेटीहरूले गर्ने काम हो क्या, होइन? केटाकेटीहरू सानोमा जुत्छ नि, त्यस्तै हो क्या यो। यो गर्दै नगर्नुपर्ने काम गर्छन् है, खोसाखोस गर्छन्, घरि चाबी खोसाखोस गरेको अरे, घरि के अरे है, घरि मलाई नभनी गएको अरे है, मलाई नभनी काम गर, के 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 भन्छ है, किन तैँले त्यो काम गर भन्छ।
हजुर। चाबी त दोस्रो दिन खोसो होला राजेश सर, पहिलो दिन चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै पनि आउनुभएछ नि पार्टीका साथीहरू। यो विषय के हो खास वास्तवमा भन्नुपर्दा? फेरि पार्टीका साथीहरू भन्छ लाइभ आएर हामीलाई चाहिँ पुरा घेर्नु आयो भन्छ।
यो खोइ यो एक अर्कामा आरोप प्रत्यारोप छन्। यो लाजमर्दो विषय हो, अघि मैले भनिहालेँ होइन।
हजुर।
अब यो सिमाना बेचेको होइन, असमान सन्धि सम्झौता गरेको होइन, करोडौँ रुपियाँ, लाखौँ करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेको पनि होइन, जनतालाई अरबौँ अरब ढाँटेर लुटेर खाएको पनि होइन। तर यहाँ यसो हेर्नुपर्छ, 6-7 लाखको काम गर्यो अरे, खोइ के के अरे, कागज पुगेन अरे, साइन भएन अरे, मलाई भनेन अरे, मलाई जानकारी भएन भन्ने किसिमको यी साना केटाकेटीले गर्ने कामहरू चाहिँ धरान नगरपालिकाका जनप्रतिनिधिले गर्दैछन्।
तपाईँहरू अभियन्ता भएर किन बुलन्द आवाज उठाउनुहुन्न जनताको पक्षमा?
होइन, हामीले त जनताको पक्षमा बुलन्द आवाज उठाइरहेको छौँ। 40,000 पीडितको पीडा समस्यालाई बोकेर हिँडिराखेका छौँ होइन, भानुचोकमा धरना दिइराखेका छौँ भने यी कस्ता घिनलाग्दाहरूलाई चाहिँ धराने जनताहरूले भोट दिएछन्, साथ दिएछन् है, उनीहरूकै सदस्य लिएर बसेका छन्। लाजमर्दो विषयहरू छ क्या, के भन्नु र।
हिजो त्यो आन्दोलनमा पनि एउटा भ्रम पनि सुन्यो हामीले, त्यहाँ हामीले सायद खिचेको पनि छौँ होला, धरान बाहिरकोले आएर चाहिँ यहाँ हुल्लुङ्गा गर्दैछ भन्ने छ। हो त, धरान बाहिरकोले आएर हुल्लुङ्गा गर्नु सक्छ त सर?
खोइ मलाई त्यो विषयमा जानकारी भएन, हुन पनि सक्छ। राजनीतिक दल सबै फटाइ फटाए छन् है, एकले अर्कालाई कसरी ढाड्ने, कसरी लडाउने, कसरी नराम्रो बनाउने है।
हजुर हजुर।
यहाँ हाम्रो देशको समाज, यो देशको ऊ चाहिँ कस्तो छ भन्दाखेरि नि, हाम्रो देशको त्यो कामहरू चाहिँ कस्तो छ भन्दाखेरि राजनीति गर्नेहरू चाहिँ पार्टीका आफ्नो पार्टीका मान्छेले आफ्नो नेताले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती नदेख्ने, अरूले चाहिँ सानो बाङ्गो हिँड्यो भने पनि ठुलो गल्ती देख्ने क्या। अनि त्यो कारणले गर्दाखेरि जबसम्म यस्ता खालका नेता कार्यकर्ता भइरहन्छ तबसम्म यो देश बन्दैन, राम्रो होइन।
मेयर साम्पाङज्यूले भन्नुहुन्छ उपमेयरज्यूले अनुगमनै गर्नु मान्नुहुन्न, पैसा भुक्तानी गर्नु मान्नुहुन्न भन्नुहुन्छ। फेरि उपमेयरलाई गएर सोद्धाखेरि मलाई यो ड्रेन बनाउँदाखेरि थाहै दिएन भन्ने आरोप लाउनुहुन्छ।
हो, अब यस्तो हो होला, ड्रेन बनाउँदा थाहा भएन, थाहा दिएन, त्यो आफ्नो ठाउँमा छ, तर काम त भयो।
जनताहरू बोल्नु पऱ्यो नि त अब।
अब काम भइसकेपछि त त्यसको कुनै न कुनै समस्याको समाधान उपाय त होला, त्यतापट्टि लाग्नु पर्नेमा ए लडाइँ झगडा केटाकेटी जस्तो त्यो गर्न नहुने हो क्या, लाजै मर्दो विषय
हजुर। हामीले लिएको इन्टरभ्यूमै पनि उपमेयरले के भन्नुभएको छ भने म धरान उपमहानगरपालिकाले गरेको कामको सबै अनुगमन गर्छु, प्रधानमन्त्रीले गर भन्दा पनि नगर भन्दा पनि, राष्ट्रपतिले नगर भन्दा पनि म बिपीको शासनमा बसेर संविधान मान्छु, तर नगरपालिकाले भन्दा बाहिर व्यक्तिले गरेको कामलाई चाहिँ म प्राथमिकता दिन्न भनेर हामीलाई झपार्नु पनि भयो।
हो। हो होला, अब होला उहाँले अब के कस्तो छ उहाँको आफ्नो सोच होला, व्यक्तिगत सोच होला, तर त्यहाँका श्रमिकहरूलाई चाहिँ मार्नु हुँदैन, उहाँहरूले सेलरी पाउनुपर्छ होइन। गिटी बालुवा लिएको होला, बिहानदेखि बेलुकासम्म खटेको होला। ए केटाकेटीहरूको झगडाले गरिबको पेट चाहिँ भरिनुपर्छ, भोकै बस्नु नपरोस्, के वास्ता गर्दैन क्या।
तपाईँ किन विवादमा आउनु चाहनुहुन्न कि मेयर हर्क साम्पाङज्यू चाहिँ तपाईँको साथी भएको कारणले तपाईँ बोल्नु डराउनुहुन्छ?
होइन, त्यो विवाद खोइ ठुलो कुरै छैन, के विवाद गर्नु। अनि त्यो नाथे सानो 6-7 लाखको विषयमा के झगडा गर्छ है।
अनि अब यहाँ करोडौँ करोड अरबौँ अरब धराने 25 अरबभन्दा धेरै अरब धराने जनताको पैसा सहकारीले ठगेको छ, त्यसको विषयमा चाहिँ वास्ता छैन। अनि 6-7 लाखमा मारामार मारामार है, लाजै मार्दो।
तपाईँको विषयमा अहिले यो एकदमै सानो विषय
अब यो सानो विषय चाहिँ हो, सानो कुरो चाहिँ हो, तर केटाकेटीहरूले ठुलो बनाइदियो क्या। ए यो कुन चाहिँ ठुलो विषय हो? एउटाले ढल बनायो, पैसा लाग्यो 6-7 लाख रुपियाँ, अनि त्यो सिमाना बेचेको जति कति नै ठुलो अपराध गरे जत्तिकै झगडा गर्नु राम्रो हो र? सानो कुरोलाई ठुलो बनाइराखेको
फ्याट्टै अब पारित गर्दै गए भइ त हाल्छ होइन, अनुगमन गरेर।
त्यो कुन ठुलो कुरो छ? त्यो ठुलो कुरै होइन। ए बाबा, त्यो काम त बनिसक्यो है, काम भइसकेपछि त उनीहरूले अनुमान
तपाईँले सानो भन्दै हुनुहुन्छ कि राजेश सर सानो भन्दै हुनुहुन्छ? दुई दिनको धरानको महानगरपालिकाको तनावग्रस्त क्षेत्र त्यत्रो त्यहाँनिर हेर्नु त दुई पक्षको भिडन्त त तपाईँले हेर्नु भएको छैन त्यत्रो मिडिया हो नि।
हेरे त्यही र त भन्दैछु त, यो सानो कुरोलाई ठुलो नबनाऊ भन्छ।
राष्ट्रिय इस्यु बनेको छ अहिले, राष्ट्रिय इस्यु।
हामी पहिले हामी केटाकेटीमा एउटा गुच्छाको विषयमा झगडा गर्थ्यौँ क्या, लडाइँ झगडा गर्थ्यौँ,
मैले पहिलोचोटि देखेको लाइभ यस्तो झगडा।
झगडा गर्थ्यौँ क्या, त्यस्तै यिनीहरू सबै।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित युवा नेता तथा अभियन्ताज्यू हुनुहुन्छ। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ खिम्दुङ सर?
आरामै हजुर।
अहिले धरान अशान्त भयो भन्छ नि, दुई दिन त कार्यपालिका वरिपरि एकदमै धेरै दुई पक्षको होइन, अब भिडन्तै हुने सम्भावना पनि धेरै देखियो। कति न्युजहरूले त भिडन्तै भयो भन्नु यता पनि भन्नु लेख्नु भएको छ न्युजहरू, कसरी हेर्नुभयो यो विषयलाई?
होइन, यो एउटा धरान नगरपालिकामा यो लाजमर्दो विषय हो।
हजुर
दुनियाँ संसारका नेपाली जनताहरूलाई देश विदेशमा रहेकोलाई नाटक देखाइरहेका छन्। यो त खासमा त केटाकेटीहरूले गर्ने काम हो क्या, होइन? केटाकेटीहरू सानोमा जुत्छ नि, त्यस्तै हो क्या यो। यो गर्दै नगर्नुपर्ने काम गर्छन् है, खोसाखोस गर्छन्, घरि चाबी खोसाखोस गरेको अरे, घरि के अरे है, घरि मलाई नभनी गएको अरे है, मलाई नभनी काम गर, के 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 भन्छ है, किन तैँले त्यो काम गर भन्छ।
हजुर। चाबी त दोस्रो दिन खोज्यो होला राजेश सर, पहिलो दिन चाहिँ हर्क साम्पाङ मुर्दाबाद भन्दै पनि आउनुभएछ नि पार्टीका साथीहरू। यो विषय के हो खास वास्तवमा भन्नुपर्दा? फेरि पार्टीका साथीहरू भन्छ लाइभ आएर हामीलाई चाहिँ पुरा घेर्नु आयो भन्छ।
यो खोइ यो एक अर्कामा आरोप प्रत्यारोप छन्। यो लाजमर्दो विषय हो, अघि मैले भनिहालेँ होइन।
हजुर।
अब यो सिमाना बेचेको होइन, असमान सन्धि सम्झौता गरेको होइन, करोडौँ रुपियाँ, लाखौँ करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेको पनि होइन, जनतालाई अरबौँ अरब ढाँटेर लुटेर खाएको पनि होइन। तर यहाँ यसो हेर्नुपर्छ, 6-7 लाखको काम गर्यो अरे, खोइ के के अरे, कागज पुगेन अरे, साइन भएन अरे, मलाई भनेन अरे, मलाई जानकारी भएन भन्ने किसिमको यी साना केटाकेटीले गर्ने कामहरू चाहिँ धरान नगरपालिकाका जनप्रतिनिधिले गर्दैछन्। अनि त्यसैको लागि चाहिँ रुई कराई उफ्री उफ्री है आरोप लगा लगै छ है। त्यो आरोप पनि कस्तो भन्दाखेरि त्यो हाम्रो गाउँघरमा
तर हिजो त तनावग्रस्त थियो नि सर, त्यहाँ पत्रकारले पनि कुटाइ खायो अरे हिजो।
गाउँघरमा त्यो आइमाईहरू झगडा गरे जस्तै चाहिँ लाग्दैछ मलाई। अब त्यो खोइ को कोले कुटाइ खाए, के के खाए, यो साह्रै नराम्रो चिज हो होइन।
तपाईँहरू अभियन्ता भएर किन बुलन्द आवाज उठाउनुहुन्न जनताको पक्षमा?
होइन, हामीले त जनताको पक्षमा बुलन्द आवाज उठाइराखेको छौँ। 40,000 पीडितको पीडा समस्यालाई बोकेर हिँडिराखेका छौँ होइन, भानुचोकमा धरना दिइराखेका छौँ भने यी कस्ता घिनलाग्दाहरूलाई चाहिँ धराने जनताहरूले भोट दिएछन्, साथ दिएछन् है, उनीहरूकै सदस्य लिएर बसेका छन्। लाजमर्दो विषयहरू छ क्या, के भन्नु र।
हिजो त्यो आन्दोलनमा पनि एउटा भ्रम पनि सुन्यो हामीले, त्यहाँ हामीले सायद खिचेको पनि छौँ होला, धरान बाहिरकोले आएर चाहिँ यहाँ हुल्लुङ्गा गर्दैछ भन्ने छ। हो त, धरान बाहिरकोले आएर हुल्लुङ्गा गर्नु सक्छ त सर?
खोइ मलाई त्यो विषयमा जानकारी भएन, हुन पनि सक्छ। राजनीतिक दल सबै फटाइ फटाए छन् है, एकले अर्कालाई कसरी ढाड्ने, कसरी लडाउने, कसरी नराम्रो बनाउने है।
हजुर हजुर।
यहाँ हाम्रो देशको समाज, यो देशको ऊ चाहिँ कस्तो छ भन्दाखेरि नि, हाम्रो देशको त्यो कामहरू चाहिँ कस्तो छ भन्दाखेरि राजनीति गर्नेहरू चाहिँ पार्टीका आफ्नो पार्टीका मान्छेले आफ्नो नेताले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती नदेख्ने, अरूले चाहिँ सानो बाङ्गो हिँड्यो भने पनि ठुलो गल्ती देख्ने क्या। अनि त्यो कारणले गर्दाखेरि जबसम्म यस्ता खालका नेता कार्यकर्ता भइरहन्छ तबसम्म यो देश बन्दैन।
मेयर साम्पाङ स्वतन्त्र त मेयर भन्नै पेलेको हो त पार्टीको साथीहरूले, के भन्न चाहनुहुन्छ?
होला, अब स्वतन्त्र भएर पनि होला। अब मैले भन्ने गरेको छु नि, एमाले, काङ्ग्रेस, माओवादी पार्टीका शीर्ष नेताहरू सबै एउटै हुन्। पार्टी चाहिँ किन अलग अलग भनेको जनतालाई झुकाउनका निम्ति हो है। अब यहाँ आज स्वतन्त्र मेयर हर्क साम्पाङ नभएको भए एमाले काङ्ग्रेसमा खोसामारी हुन्थ्यो। आज के गर्थ्यो भन्दाखेरि अब यता हर्क साम्पाङ स्वतन्त्र भएर आइदियो, हाई हाई भइदियो, उता सबै पार्टीहरू मिलेर सङ्घर्ष गरिराखेका छन्, सबै एक मिलेका छन्।
हजुर, पार्टीहरू सबै एक।
अनि त्यो कारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब जनताहरूले नेता कार्यकर्ता जति पनि हुनुहुन्छ तल्लो लेभलका, यी पार्टीका शीर्ष नेताहरू भनेको सबै एउटै हुन् है। त्यही कारणले अलिक सचेत नागरिक हुनुपर्छ। यिनीहरूलाई भ्रष्टाचार गर्दा पनि मिलेर गर्छन्, जनतालाई ढाँटेर लुटेर खाँदा पनि मिलेर खान्छन् है, अनि असमान सन्धि सौदा पनि मिलेर, अनि फेरि अनि राम्रो काम गर्नको लागि चाहिँ बहुमत आएन भन्छ है।
सर अब वास्तवमा भन्नुभयो त
कति जनतालाई ढाँटेको, एउटै पार्टी बनाइदेऊ न, नढाँट क्या, यो अपराध हो क्या जनतालाई ढाँट्नु।
पार्टी त अब यहाँ त के कुरा गर्नु, कतिवटा पार्टी छ भने साथ दिने छैन। सर वास्तवमा भन्नुपर्दा यो तपाईँ अभियन्ता पनि हो, राजनैतिक कर्मी पनि हुनुहुन्छ होइन, यो मेयर र उपमेयरको विवाद चाहिँ किन हो?
हो हो,
पहिले त उहाँहरूलाई एक हलगोरु भनेर उपनाम दिएको थियो, तर अहिले त जब विवादै विवाद छ नि त।
उहाँहरू खोइ होला अब अलिकति सानोतिनो कुराहरूलाई, एक व्यक्तिगत कुराहरूलाई लिएर अब यसै सार्वजनिक नगर्नुपर्ने हो खासमा होइन।
हजुर,
अब त्यति ठुलो गल्ती पनि कसैको देखिँदैन, तर एक्लै अर्कालाई होच्याउने काम, खिसी गर्ने काम चाहिँ गर्नु हुँदैन क्या कसैले पनि, राम्रो होइन।
उपमेयरज्यू, मेयर साम्पाङज्यूले भन्नुहुन्छ उपमेयरज्यूले अनुगमनै गर्नु मान्नुहुन्न, पैसा भुक्तानी गर्नु मान्नुहुन्न भन्नुहुन्छ। फेरि उपमेयरलाई गएर सोद्धाखेरि मलाई यो ड्रेन बनाउँदाखेरि थाहै दिएन भन्ने आरोप लाउनुहुन्छ।
हो, अब यस्तो हो होला, ड्रेन बनाउँदा थाहा भएन, थाहा दिएन, त्यो आफ्नो ठाउँमा छ, तर काम त भयो।
जनताहरू बोल्नु पऱ्यो नि त अब।
अब काम भइसकेपछि त त्यसको कुनै न कुनै समस्याको समाधान उपाय त होला, त्यतापट्टि लाग्नु पर्नेमा ए लडाइँ झगडा केटाकेटी जस्तो त्यो गर्न नहुने हो क्या, लाजै मर्दो विषय
हजुर, हामीले लिएको इन्टरभ्यूमै पनि उपमेयरले के भन्नुभएको छ भने म धरान उपमहानगरपालिकाले गरेको कामको सबै अनुगमन गर्छु, प्रधानमन्त्रीले गर भन्दा पनि नगर भन्दा पनि, राष्ट्रपतिले नगर भन्दा पनि म बिपीको शासनमा बसेर संविधान मान्छु, तर नगरपालिकाले भन्दा बाहिर व्यक्तिले गरेको कामलाई चाहिँ म प्राथमिकता दिन्न भनेर हामीलाई झपार्नु पनि भयो।
हो। हो होला, अब होला उहाँले अब के कस्तो छ उहाँको आफ्नो सोच होला, व्यक्तिगत सोच होला, तर त्यहाँका श्रमिकहरूलाई चाहिँ मार्नु हुँदैन, उहाँहरूले सेलरी पाउनुपर्छ होइन। गिटी बालुवा लिएको होला, बिहानदेखि बेलुकासम्म खटेको होला, ए केटाकेटीहरूको झगडाले गरिबको पेट चाहिँ भरिनुपर्छ, भोकै बस्नु नपरोस्।
त्यसै त सर अब पार्टीका साथीहरूले श्रमदानमा पैसा बाँड्दैछ भनेर आरोप लगाइरहेछ, अझै तपाईँले चाहिँ भन्नुभयो श्रमिकहरूलाई पैसा दिनु?
फेरि हामी धराने जनता जागेपछि होस्। यस्तो हो, सबैलाई त दिएको छैन नि त होइन, सबैले श्रमदान मात्रै त गर्दैन नि त त्यहाँ। किन भन्दाखेरि काम जान्ने विज्ञ मान्छेहरू त सधैँभरि श्रमदान गर्न सक्दैन नि त, उनीहरूलाई त तलब दिएर हुन्छ कि फकाएर हुन्छ कि के गरेर हुन्छ काम लगाउनु पर्ने हुन्छ होइन। त्यहाँ इन्जिनियरहरू आउला है, त्यहाँ ओभरसियरहरू आउला, तिनीहरूलाई सधैँभरि लु श्रमदानै गरे भनेर त हुँदैन होला नि त।
धरान उपमहानगरपालिकैभित्र हुनुहुन्छ त उहाँहरू त।
धरान नगरपालिकामा होलान्, गर्दैछन्, भ्याउनेले गर्दैछन्, नभ्याउनेले गर्दैछैनन् होइन। कोही गाडा लाउन जान्दछन्, कोही मिस्त्रीहरू सधैँभरि घर परिवार पनि पाल्नुपर्छ होला नि त। सबै त्यहाँ श्रमदानमा आउने जति सबैलाई गाडा लगाउन आउँछ, सबैलाई मिस्त्री काम आउँछ? आउँदैन नि होइन।
उपमेयरज्यूको चाबी खोज्ने नियत चाहिँ के रहेछ तपाईँको विचारमा?
त्यो केटाकेटीको खेलहरू हो यो, यस्तो त्यो केटाकेटीमा हामी त्यसरी नै चाबी खोसाखोस गर्थ्यौँ ती साइकलको, त्यस्तै लाग्दैछ। त्यो केटाकेटी खेल हो क्या, त के कुरा गर्नु।
मेयर साम्पाङज्यूले स्ट्याटस पनि लेखिसक्नुभयो, म बालेन जस्तो होइन, मलाई नहेपा जनताले
ए होला, खोइ हो र होला, अब होला, बालेन भए त खत्रै होला।
मार्ला भन्नुभएको छ।
अब उहाँलाई त्यस्तो लाग्यो, लेख्यो, राम्रै कुरो होला होइन। म त खासै यो के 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 वास्ता गर्दिनँ क्या।
तपाईँ किन विवादमा आउनु चाहनुहुन्न कि मेयर हर्क साम्पाङज्यू चाहिँ तपाईँको साथी भएको कारणले तपाईँ बोल्नु डराउनुहुन्छ?
होइन, त्यो विवाद खोइ ठुलो कुरै छैन, के विवाद गर्नु? अनि त्यो नाथे सानो 6-7 लाखको विषयमा के झगडा गर्छ है। अनि अब यहाँ करोडौँ करोड अरबौँ अरब धराने 25 अरबभन्दा धेरै अरब धराने जनताको पैसा सहकारीले ठगेको छ, त्यसको विषयमा चाहिँ वास्ता छैन। अनि 6-7 लाखमा मारामार मारामार है, लाजै मार्दो।
तपाईँको विषयमा अहिले यो एकदमै सानो विषय
अब यो सानो विषय चाहिँ हो, सानो कुरो चाहिँ हो, तर केटाकेटीहरूले ठुलो बनाइदियो क्या। ए यो कुन चाहिँ ठुलो विषय हो? एउटाले ढल बनायो, पैसा लाग्यो 6-7 लाख रुपियाँ, अनि त्यो सिमाना बेचेको जति कति नै ठुलो अपराध गरे जत्तिकै झगडा गर्नु राम्रो हो र? सानो कुरोलाई ठुलो बनाइराखेको।
फ्याट्टै अब पारित गर्दै गए भइ त हाल्थ्यो होइन, अनुगमन गरेर।
त्यो कुन ठुलो कुरो छ? त्यो ठुलो कुरै होइन। ए बाबा, त्यो काम त बनिसक्यो है, काम भइसकेपछि त उनीहरूले अनुमान
तपाईँले सानो भन्दै हुनुहुन्छ कि राजेश सानो भन्दै हुनुहुन्छ? 2 दिनको धरानको महानगरपालिकाको तनावग्रस्त क्षेत्र त्यत्रो त्यहाँनिर हेर्नु त दुई पक्षको भिडन्त त तपाईँले हेर्नु भएको छैन? त्यत्रो मिडिया हो नि,
ए रे त्यही र त भन्दैछु त, यो सानो कुरोलाई ठुलो नबनाऊ भन्छ।
राष्ट्रिय इस्यु बनेको छ अहिले, राष्ट्रिय इस्यु।
हामी पहिले हामी केटाकेटीमा एउटा गुच्छाको विषयमा झगडा गर्थ्यौँ क्या, लडाइँ झगडा गर्थ्यौँ,
मैले पहिलोचोटि देखेको लाइभ यस्तो झगडा।
झगडा गर्थ्यौँ क्या। त्यस्तै हो यिनीहरू सबै केटाकेटीहरू हुन् क्या, यिनीहरू जनताको सेवा गर्न गएको होइन, यिनीहरू चाहिँ मोज मस्ती गर्नु गएको, मोज मस्ती गर्नु गएको है।
त्यो पुलिस प्रशासनले त रोक्नु सकेन हिजोको आन्दोलन।
अब उस्तै दरिलो प्रशासन भए यिनीहरू जम्मैलाई लगेर जेलमा कोचिसक्थ्यो है। अब नेपाल सरकारले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरू लडाइँ झगडा गरिराखोस्, काटमार गरिराखोस्, मारामार गरिराखोस्, हामी चाहिँ रमित हेर्दै बस्नुपर्छ भनेर सरकार बसेको छ। उस्तै भएदेखि ए यिनीहरूलाई उहिले तिनीहरूलाई जेल चलान भइसक्थ्यो। यस्ता नाथेहरू
यो विवादमा कसको छ दोष मेन?
सबैको दोष उस्तै छ, सबै बराबरी हो, कोही कमी बेसी छैन।
बराबरी हो।
यस्ता नाथेहरू
तपाईँको लागि नाथे, त्यहाँ पत्रकारहरूले कुटाइ खाएछ, तपाईँको लागि नाथे, त्यत्रो देख्नु भएन हिजो।
नाटक देखाउँछ। हो नि त, अब के गर्नु, राज्यले त्यस्तै चाहिँ गरिराखेको छ है। पत्रकारहरूले कुटाइ खायो, को कोले कुटाइ खायो, अनि उनीहरूको बाउ देश चलाउने बाउै चोर फटा डाकाहरू छ, अनि राम्रो हुन्छ त है। उनीहरूको बाउ छ नि माथि सिंहदरबारमा, उनीहरूको काम भनेको तिमीहरूले काटाकाट गर्नु, कुटाकुट गर्नु, प्रहरी प्रशासन हाम्रो हातमा, अदालत हाम्रो हातमा, तिमीहरूलाई कसैले केही छुनु सक्दैन भन्छ।
उपमेयरज्यूले पटक पटक श्रमदानलाई विरोध गर भन्दै हुनुहुन्छ मेयर साम्पाङज्यूले। स्ट्याटस पनि धेरै लेखेको छौँ, हामी तथ्यमा बोल्छौँ, हाम्रो काम भनेको प्रश्न सोध्ने काम हो। तपाईँ अभियन्ता भएको हिसाबले हो कि होइन प्रश्न बताइदिनु।
खोइ मैले त त्यो बोलेको चाहिँ सुनेको छुइनँ, अब के कहाँ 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 विरोध गरो त्यो थाहा छैन।
स्ट्याटस
अब मैले अब भोलि मैले भनिहालेँ भने प्रमाणले भन्दा प्रमाण त छैन होइन। अब उनीहरू बिचमा दुईजना बिचमा के भएको थाहा छैन।
तपाईँ अभियन्ता भनेर देशै बदल्छु भनेर अहिले सहकारीको एजेन्डा लिएर भानुचोकमा अब धरना बस्नु भएको सायद 8-9 महिना भइसक्यो, तर यस्तो आफ्नै धरान अशान्त हुँदाखेरि किन बुलन्द आवाज उठाउन सक्नुहुन्न?
अब बुलन्द आवाज उठाएर के गर्नु, तिमीहरू फटा हो, चुपचाप बस, मिलेर काम गर, यो सानोतिनो कुरोलाई ठुलो नबनाऊ त राजेश खिम्दुङले भनिराखेको छ त होइन, स्ट्याटसहरू लेखिरहेछ, फेसबुक मार्फत भनिराखेको छ, तपाईँहरूको मिडिया मार्फत भनिराखेको छु होइन। अब के गर्नु त, म अब प्रधानमन्त्री भए त यिनीहरूले यी फटाहरूलाई जो जो हात लडाइँ झगडा गर्नु खोज्दैछ नि सबैलाई जेलमा कोचिदिन्थे। ए
वास्तवमा भन्नुपर्दा धरानमा भ्रष्टाचार त 1 रुपियाँ भएको छैन, त्यसमा चाहिँ हामी पनि दुई मत छौँ, किनभने मेयर साम्पाङले भ्रष्टाचार गर्दैन, उहाँको बोली अलिकति खरो होला।
कसैले छुट छैन।
तर महेश बस्नेतले के स्ट्याटस लेखेछ भने 3 वर्षसम्म पनि श्रमदानको नाममा झुक्काएर पैसा बाँडिराखेको अहिले अन्तिममा निक्ल्यो नि भनेर एउटा पोस्ट कमेन्ट लेखिरहेछ।
ए त्यो यस्तो हो, त्यो महेश बस्नेत भनेको सही र सत्य बुझ्दैन, ऊ भनेको अन्धभक्त हो।
यसलाई कसरी हेर्नुहुन्छ?
ऊ पार्टीले मान्छे मार्दा पनि मारेको होइन भन्ने मान्छे हो, अरबौँ पार्टीको मान्छेले खाँदा पनि खाएको छैन भन्ने मान्छे हो, अनि अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने मान्छे हो। त्यस्ता फटाहरूको के कुरा गर्नु हो? त्यस्तैहरूले त देश बिग्रेको त। त्यस्तो फटाहरूको के कुरा गर्नु?
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। जाँदा जाँदै मेयर र उपमेयरलाई के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया उहाँहरू?
मेयर र उपमेयरलाई म के भन्न चाहन्छु भने अब तपाईँहरू मिलेर अगाडि बढ्नुहोस् होइन, नाटक नदेखाउनु होला, धराने जनताको हितमा काम गर्नुहोस्, धराने जनताको दुःख पीडा समस्यालाई बुझेर काम गर्नुहोस्।
हजुर,
40,000 भन्दा धेरै विभिन्न विषय लिएर पीडित छन्, उनीहरूको चाहिँ समस्याको समाधान गर्नतिर लाग्नुहोला। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुरा, लाइक सेयर र कमेन्ट गरिदिनु होला र सुझाव पनि कमेन्ट मार्फत दिनुहोला है।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।